हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
네, 안녕하세요.
네, 안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네, 잘 지내고 있어요.
있습니다 라고 말하면 됩니다. 네, 여러분 식사하셨어요?
네, 식사하셨습니다.
뭐 먹었어요?
오늘 염소 고기하고 밥 먹어요.
아, 염소 아니면 양소?
염소.
염소. 네.
네.
네, 그러면 오늘은 오가부터 수업을 시작하도록 하겠습니다. हुन्छ, आज चाहिँ हामीले युनिट 5 होइन, युनिट 5बाट चाहिँ पढ्नेछौँ। ल, कति साथीहरू जोडिनु बाँकी हुनुहुन्छ होला, बिस्तारै जोडिनुहुन्छ। अब चाहिँ हामी क्लासलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। लेभल 2 को क्लास हो। टिकटकमा पनि हेर्दै हुनुहुन्छ, त्यो कारणले गर्दा मैले क्लासको बारेमा पनि थोरै जानकारी दिएको। ल, युनिट 5 ओग्वामा चाहिँ के छ भनेपछि आज 많이 아프면 이 약을 드세요 भनेको छ है। आफुदा भनेको चाहिँ
दुख्नु,
बिरामी हुनु भन्ने पनि हुन्छ है, र दुख्नु भन्ने पनि हुन्छ। दुईवटा अर्थ लाग्छ है। आफुदा भनेको बिरामी हुनु अनि दुख्नु भन्ने हुन्छ। मानी आफुम्यन धेरै दुखेको छ भने अथवा धेरै बिरामी हुनुभएको छ भने इयागुल 드세요, यो औषधि खानुहोस्। जस्तो मक्ता भनेको के हुन्छ? खानु।
नो,
खानुको नोफिमाल हो है, यो चाहिँ आदरार्थी भाषा।
सीता।
नोफिमाल चाहिँ थुसिदा अथवा छाप्सुसिदा भन्ने पनि हुन्छ है। थुसिदा अथवा छाप्सुसिदा है, जिउनार गर्नु भन्ने टाइपको नेपालीमा बुझ्दाखेरि है, खानु जिउनार गर्नु भन्ने हुन्छ। नर्मल्ली चाहिँ कोरियामा चाहिँ यदि नोफिमाल प्रयोग गर्नु छ भने 많이 아프면 이약을 드세요, यदि धेरै दुखेको छ भने यो औषधि खानुहोस् भनेर भन्छ। हुन्छ। 여러분, 많이 아프면 어디로 가요?
많이 아프면 병원에 가요.
많이 아프면 병원에 가요.
병원에 가본 적이 있어요?
네, 한번 가본 적이 있어요.
네.
네. 왜 갔어요?
발가락 좀 아파서 병원에 가요.
아, 발가락 좀 아파서 아팠기 때문에 병원에 가봤어요. 네, 이해했습니다. 그러면 주제만 हेर्नु त आजको शीर्षकमा चाहिँ के छ भने 약국, 약국 भनेको फार्मेसी होइन, फार्मेसी औषधि पसल, यसको बारेमा पढ्छौँ भने अहिवा मुनपप भन्छ। शब्दावली र व्याकरणमा चाहिँ याक 중상 관련 어휘 भन्छ। याक भनेको औषधि भइहाल्यो, यो छुङसाङ भनेको अङ्ग्रेजीमा साइन एन्ड सिम्टम भन्छ, लक्षण कि नेपालीमा भन्दा है, लक्षण है, लक्षण सम्बन्धित शब्दावलीको बारेमा पढ्छौँ।
लक्षण। लक्षण।
जस्तो यरिनादा ज्वरो आउनु, खोन्मुरिनादा सिगान बग्नु होइन, त्यस्तै। अनि ग्रामरको सन्दर्भमा चाहिँ थोङसा ह्यङयङसा उम्यन भनेर पढ्छौँ। यो उम्यन भनेको इफ भनेको के, यदि। जस्तो 한국에 가고 싶으면 한국어를 열심히 공부하세요. यदि कोरियामा जानु चाहनुहुन्छ भने मेहनत साथ कोरियन भाषा पढ्नुहोस् भनेर यसरी चाहिँ भन्न सकिन्छ। यदि भन्ने हुन्छ कि अङ्ग्रेजीमा इफ है। अनि अर्को हामीले ग्रामर कुन पढ्छौँ? थोङसासँग अस, अस भनेको क्रम के, यो पछि जस्तो 밥 먹어서 영화를 봐요 है, जस्तो भात खाएर चलचित्र चाहिँ हेर्छु भन्छ। यसको बारेमा अझै विस्तृत छलफल हामी ग्रामर पढ्दा चाहिँ अहिले पछाडि गर्नेछौँ। 활동 भन्छ। क्रियाकलाप र गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 약국에서 약 사기, औषधि पसलमा गएर औषधि चाहिँ किन्ने, कसरी किन्ने त भन्ने त्यो विषयमा चाहिँ पढ्छौँ। भने 아픈 친구에게 조언하는 글쓰기, 조언하다 भनेको के हुन्छ? सल्लाह दिनु के, सल्लाह दिनुलाई 조언하다 भन्छ। अङ्ग्रेजीमा एडभाइस दिनु भन्छ नि होइन, एडभाइस भन्छ, सल्लाह दिनुलाई 조언하다 भन्छ। 아픈 친구에게 भनेको बिरामी भएको साथीलाई अथवा दुखेको साथीलाई चाहिँ सल्लाह दिने, सल्लाह दिने। 글 भनेको लेख अथवा हरफ, 쓰기 भनेको त लेख्ने भइहाल्यो है। त्यसै गरी 문화와 정보, संस्कृति र जानकारीको सन्दर्भमा चाहिँ आज हामीले पढ्नुपर्ने के छ भनेपछि 휴일 지킴이 약국 भन्छ। यो भनेको के हो भन्नु त?
औषधि पसलको नाम होला कि सर?
휴일 भनेको के हो पहिले यो 휴일 मात्र भनेको भन्नु न।
बिदा। बिदा।
बिदा।
अलिकति यो सानोमा लिए, साइज सानो गरौँ त। ल ओके, बिदाको दिन हो कि होइन 휴일 भनेको?
हजुर।
휴일 भनेको बिदाको दिन। 지킴 भन्छ। 지키다 भनेको चाहिँ के हुन्छ? एउटा चाहिँ पालना गर्नु, यहाँनिर चाहिँ खोल्नु भन्ने पनि अर्थ लाग्छ के है, खोल्नु, खोल्नु भन्ने पनि अर्थ लाग्छ।
पालना गर्नु।
त्यसैले बिदाको दिनमा
खोलिने,
खोलिने अथवा खुल्ने है, खोलिने अथवा खुल्ने 약국 भनेको के हो?
औषधि पसल।
औषधि पसल अथवा अङ्ग्रेजीमा मैले यहाँनिर लेखेँ फार्मेसी है।
औषधि पसल।
बिदाको दिनमा खुल्ने औषधि पसललाई के भन्छ? 휴일 지킴 भन्छ। अब यसलाई कोरियनमा भन्दाखेरि 휴일에 문을 여는 약국이 바로 휴일 지킴이라고 말합니다. भनेको 휴일에 문을 여는 भनेको बिदाको दिनमा ढोका खोल्ने के है, खुल्ला हुने, त्यसलाई के भन्छ? 휴일 지킴 약국 भन्छ है। अब यसको बारेमा अझै हामी मुनामा पढौँला। ल 네, 여러분 첫 번째 그림을 잘 보세요. 여기는 어디예요?
여기는 약국이에요.
약국이.
약국에 가본 적이 있어요?
네, 가본 적 있어요.
네, 있어요.
약국에서 무엇을 사요?
약국.
약국에서 약을
약.
약국에서 약을 사요.
약국에서 약을 사요.
사요.
이 여자가 어디가 아파요?
배가
이
배가 아파요.
여자가 배가
여자가 배 아파요.
배가 아파요. 배가 아픈 것 같아요.
배가
네. 이 여자가 배가 아픈 것 같아요. 그래서 약을 사려고 해요. त्यसैले औषधि किन्न खोजिरहेछ है। अनि 두 번째 그림을 잘 보세요. 여기도 약국이에요. 이 사람은 어디 아파요?
손을 다쳤어요.
이 사람은 손을
손이
손을 다쳤어요.
다쳤어.
다쳤어요.
손을 다쳤어요.
다쳤어요.
지금 뭐 하고 있어요?
지금 소독
지금
밴디지
좀, 소독 아니, 네, 소독하고 있어요.
하고 있어.
약을 팔라고 있어요.
약을
है, 바르다बाट है, 바르다 मलमहरू 연고를 바르다 약을 바르다 हुन्छ।
팔라고 있어요.
바르다बाट 약을 팔라고 있어요.
빨리.
औषधि चाहिँ लगाइदिइराखेको छ, हो छ कि छैन? छ। 네, 손가락이 아니면 손이 다쳤으니까 약을 팔라고 있어요. 네, 이렇게 대답해 주시면 됩니다. 그러면 마지막 이 질문도 잘 보세요. 이 사람들은 어디가 아파요? 여자는 배가 아파요. 남자는
손가락 다쳤어요.
손가락 다쳤어요. 네, 이렇게 대답하면 됩니다. 그러면 여러분은 언제 약국에 갔어요?
속이 안 좋으면 약국에 가요.
속이 안 좋을 때 약국에 갔어요. अब यहाँ प्रश्न, पहिले प्रश्न बुझ्नुहोस् त। 여러분은 언제 약국에 갔어요? यहाँ चाहिँ कहिले औषधि पसलमा जानुभयो भनेर पास्टमा सोधेको छ कि विगत ख्वाग सिजेमा सोधेको छ भने चाहिँ तपाईँहरूले पनि भूतकालमै उत्तर दिनु पर्ला नि त। जस्तो तपाईँले कहिलेकाहीँ रुगाखोकी लागेको बेला जानुभएको थियो भने 감기가 걸렸을 때 약국에 갔어요. 머리가 아플 때 약국에 갔어요. है, यसरी चाहिँ भन्न सकिन्छ। 네, 그러면 조금 앞으로 넘어갈게요. अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ के छ भनेपछि 어휘와 문법 1 भन्छ, शब्दावली र व्याकरण एकमा 어디가 아파요? कहाँ चाहिँ दुखेको छ अरे? 어디가 아파요? 열이 나고 기침을 해요. 열이 나다 भनेको के हुन्छ?
ज्वरो आउनु।
ज्वरो आउनु।
अनि त्यसपछि 기침을 하다 भनेको
रुगा खोकी लाग्नु।
खोकी लाग्नु है, खोकी लाग्नु। ल अब यहाँ केही मिनिङ पनि हेर्छौँ। यदि तपाईँहरूले जान्नुभयो ठिक छ, जान्नु भएन भने म छु नि त। 열이 나다 भनेको
ज्वरो आउनु।
ज्वरो आउनु।
ज्वरो आउनु। 머리가 아프다 भनेको
टाउको दुख्नु।
이가 아프다 भनेको
दाँत दुख्नु।
दाँत दुख्नु।
배가 아프다 भनेको
पेट दुख्नु।
पेट दुख्नु।
설사를 하다 भनेको
पखाला
पखाला लाग्नु।
पखाला लाग्नु है। अनि यसको उच्चारण चाहिँ न भनेर गर्नुपर्छ है, खोदमुरी होइन कि खोनमुरी भन्नुपर्छ, न्यून उच्चारण गर्नु पर्यो। खोनमुरी नादा भनेको
सिगान बग्नु।
सिगान।
सिगान बग्नु। हाँस्दै हुनुहुन्छ है, यो किन हाँस्नु? हामीले पनि बच्चा हुँदा छोडेको नि, तपाईँले छोड्नु भएन? ठिक छ, यो रमाइलो है, it's a part of joke, यसलाई don't take it seriously, बिचबिचमा रमाइलो पनि गर्नुपर्छ। अनि खिचिमुल हादा भनेको
खोकी लाग्नु।
खोकी लाग्नु। भोगी फुत्ता भनेको
घाँटी सुन्निनु।
घाँटी सुक्नु।
घाँटी सुन्निनु है, सुक्नु भन्दा पनि सुन्निनु के। अनि त्यसपछि फारी फुरजिदा भनेको
खुट्टा भाँचिनु।
हाँस्नु।
खुट्टा होइन है, खुट्टालाई यस्तो फाल हुन्छ, यो फाल भनेको हातको हो के,
हात।
आर्म्स भाँचिनु।
आर्म्स भाँचिनु, हात भाँचिनु के है। अब यो कन्फ्युज नहुनुला, अङ्ग्रेजी यो इलिसामसाको अङ्ग्रेजी भन्छु, इलिसामसाको फाल यस्तो हुन्छ होइन, यस्तो फाल भनेको पाखुरा हो, खुट्टाको फाल फेरि यस्तो हुन्छ कि है।
ओके सर।
हारिरुल थाच्छिदा भनेको
घुँडामा चोट लाग्नु।
घुँडा ठोकिनु।
ठोक्किनु होइन कि चोट लाग्नु,
चोट लाग्नु।
चोट लाग्नु।
चोट लाग्नु है। ल हुन्छ,
घाउ देखेर।
ठिक छ ल, होइन गेस त गर्नु पाइयो। आज हाम्रो म्यामहरूले गीत सुनाउनुहुन्छ है क्लासको अन्त्यमा आज, कि त मनिष सरले तयारी गरेर आइसक्नु भएको छ कि त आज सुनाउँछु भनेर। ल, 여러분은 언제 어디가 아팠어요? 이야기해보세요. 네, मनिष 씨.
네, 선생님.
아픈 적이 있어요? 언제 아팠어요?
지난달에
네.
제가 그 손가락 일할 때 이거 손가락이 다 다쳤어. 그래서 병원에 한 번 가고 있어요.
पहिला यति अब यति धेरै लामो बोल्दा तपाईँलाई अप्ठ्यारो हुनसक्छ, छोटो छोटो रूपमा उत्तर दिनुहोस्। 어디가 아팠어요? 손가락이 다쳤어요.
손가락이
है, 다쳤어요.
네.
왜 다쳤어요? 일하다가 다쳤어요. काम गर्दाखेरि चाहिँ 다쳤어요.
일하다가 다쳤어요.
그러면 어디에 갔어요? 병원에 갔어요.
병원에 갔어요.
약국에 갔어요. 아니, 약국에 가서 뭘 했어요?
약국에 가서
약을
약을 샀어요.
샀어요. 네, 이렇게 대답하면 됩니다. है, यसरी चाहिँ भन्न सक्यो। अब यहाँनिर हेर्नु त, यहाँनिर के दिएको छ? यो मान्छेले के भनेको छ? 지난 주말에 축구를 했어요. गत सप्ताहन्तमा, गत हप्तामा चाहिँ फुटबल चाहिँ खेले भन्छ। 운동장 भनेको के हो त? ग्राउन्ड होइन, खेल मैदान, ग्राउन्ड अथवा खेल मैदान। 운동장에서 넘어져서 लडेर चाहिँ 다리를 다쳤어요. खुट्टा चाहिँ चोटपटक लाग्यो अरे है। यति कुरा चाहिँ सेम तपाईँले भनेको जस्तो तपाईँको चाहिँ 일하다가 손을 다쳤어요. 그래서 병원에 갔어요 भन्ने कुरा भनिसक्नु भएको छ। ल, अब हामी यो ग्रामर पढ्छौँ। 동사 형용사सँग 우면 भनेको डट हो, यदि डट हो भने भन्ने टाइपको हुन्छ क्या नेपालीमा है। ल अब हेरौँ त अझ यो ग्रामर चाहिँ 동사 भन्छ क्रियापदसँग पनि प्रयोग गरिन्छ, अनि 형용사 भन्छ विशेषणसँग पनि प्रयोग गरिन्छ है। अब यहाँनिर के कुरा दियो? 앞 내용이 내용의 조건이나 가정이 될 때 사용해요 भनेर भन्छ है। अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको छोगन भनेको कन्डिसन भन्ने हुन्छ, CONDITION condition, नेपालीमा बुझ्नु पर्दा शर्त के शर्त। यदि शर्त छ भने कुनै पनि, जस्तो कोरियामा जाने हो भने कोरियन भाषा पढ्नुहोस्, 한국에 가고 싶으면 한국에 가면, 한국에 가려면 한국에 가면 한국어를 열심히 공부하세요 भने चाहिँ कोरियामा जाने हो भने मेहनत साथ अध्ययन गर्नुहोस् भने यो चाहिँ बिचमा शर्त राख्यो के, कन्डिसन राख्यो नि हो। यसरी शर्त राख्दाखेरि अनि खाजङी थैल्थे साङ्गे हो भन्छ। खाजङ भनेको परिवार भन्ने टाइपको अर्थ पनि लाग्यो, अथवा यहाँनिर भन्नु खोजेको के हो भने कसैलाई चाहिँ सल्लाह दिँदाखेरि के छुवन हादा भन्छ, छुवन हादा भन्छ कसैलाई एडभाइस दिनु पर्यो भने है। जस्तो कस्तो भने चाहिँ मरिगा आफूम्यन टाउको दुखेको छ भने भ्याउने खासे हो भनेपछि यति बेला के गर्ने काम गर्यो त, सल्लाह दिने काम गर्यो नि। यदि डर भएको छ भने डर जानुहोस्। कसैलाई एउटा चाहिँ शर्त राख्दा, एउटा चाहिँ सल्लाह दिँदा, यसरी बुझ्दा अलिकति कम्प्लिकेटेड जटिल हुन्छ भने अङ्ग्रेजीमा इफ भनेको नेपालीमा यदि डट हो भने भनेर बुझ्न सकिन्छ। अब यसलाई अब हामी सरल भाषामा उदाहरणबाट बुझ्छौँ। जस्तो यहाँनिर हेर्नु त, मरिगा आफूको यरिनायो, टाउको पनि दुखेर ज्वरो आएको छ भनेर यसले भन्छ। अब हेर्नु त, मानी आफूम्यन, म्यन उम्यनको फाचिम भएको खण्डमा उम्यन लगाउने, फाचिम छैन भने म्यन लगाउने। धेरै दुखेको छ भने अथवा धेरै बिरामी हुनुहुन्छ भने 병원에 가보세요, अस्पतालमा गई हेर्नुहोस् भनेर के गर्यो त यहाँनिर छोअन हादा है, सल्लाह दिने काम चाहिँ गरेको छ क्या है। 많이 아프면 धेरै दुखेको छ भने 병원에 가세요। अब अझै पनि अरू उदाहरण वाक्यबाट हामीले अझै बुझ्छौँ। येमुनमा हेर्नुहोस् त, उदाहरण वाक्यमा यहाँनिर के छ? ल समीर लक्ष्मण हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न जस्तो छ। ल पुरुषोत्तम सर हुनुहुन्छ। ल पुरुषोत्तम सर हजुर आउनु त।
हजुर सर।
ल तपाईँ आएर यो कुरा पढ्नुहोस् त, सबै पढ्नु त।
हस्। 가족들이 한국에 오면 뭐 하고 싶어요? 같이 제주도에 가고 싶어요. 시간이 있으면 밥 먹을까요? 방학을 하면 고향에 가서 부모님을 만날 거예요.
만날 거예요.
왜?
ल हुन्छ। अब हेर्नुहोस् है, यहाँनिर के छ भनेपछि केही पनि त छैन है, त्यस्तो जटिल केही पनि छैन। अब खा र ना नेपालीमा क र ख भने जस्तो यहाँनिर कुराकानी संवाद गरिराखेको छ। 가족들이 한국에 오면 뭐 하고 싶어요? यदि परिवार चाहिँ कोरियामा आउनुभयो भने है, ओम्यन इफ आउनुभयो भने, ओदाबाट ओम्यन आउनुभयो भने 뭐 하고 싶어요? के गर्न चाहनुहुन्छ? What do you want भयो होइन। 같이 제주도에 가고 싶어요. सँगै 제주도मा जान चाहन्छु। अनि अर्को हेर्नु त, 시간이 있으면 밥 먹을까요? यदि समय छ भने सँगै भात खाउँ त है। कसैलाई केही कुरा यसो रिक्वेस्ट गर्दाखेरि सँगै यसो गरौँ त, यो गरौँ त, यो खाउँ त भन्दाखेरि उल्कायो रिउल्कायो आउँ त भन्ने ग्रामर प्रयोग गर्नुपर्छ नि होइन। समय छ भने सँगै खाना खाउँ त, सँगै भात खाउँ त भनेर भनेको छ। अनि अर्को यो फाङहाक भनेको चाहिँ बिदा भन्ने चाहिँ हुन्छ है। अङ्ग्रेजीमा भ्याकेसन भ्याकेसन भनेर सुन्नुहुन्छ होला नि, त्यो बिदालाई चाहिँ फाङहाक भन्छ, स्कुल भ्याकेसन अथवा फाङहाक भनेको बिदा। 방학하면 고향에 가서 부모님을 만날 거예요. यदि बिदा भयो भने जन्मथलो अथवा जन्मघर जन्मगाउँमा गएर आमा बुवालाई भेट्नेछु भनेको। उल कयो रिउल कयो भनेको चाहिँ यो फ्युचर टेन्स मिरेकालको नेछु भन्यो। मान्नाल कयो भेट्नेछु, खाल कयो जानेछु, मगुल कयो खानेछु, ओल कयो आउनेछु भन्ने चाहिँ यसरी चाहिँ हुन्छ है। अब प्रयोगको सन्दर्भमा चाहिँ 받침 छ भने उम्यन। जस्तो हेर्नु त, 먹다고 먹으면, 있다고 있으면। 받침 छैन भने चाहिँ 면 भनेर प्रयोग गर्ने। जस्तो 다치다고 다치면, 만들다고 만들면। यो रिउल 받침 भए पनि 받침 नभए जस्तो सोचेर है, 리을 있어도 받침 없는 척 생각하고 그냥 으면만 쓰면 됩니다. 만들다고 만들면 भनेर चाहिँ बनाउनु पर्छ। ल, यसमा केही सोध्नु पर्ने छ तपाईँहरूको, भन्नु त।
होइन सर।
यो ग्रामर लगभग पहिले नै तपाईँहरूले जानिसक्नु भएको थियो होला, आज अलिकति फोक्सुप जस्तो मात्र भयो है। यो त बेसिक लेभलको ग्रामर हो नि त। अब यहाँनिर हेर्नुहोस् है, यी 사람들은 고민이 있어요। 고민 भनेको के हुन्छ? चिन्ता के है, चिन्ता, टेन्सन भन्छ नि अङ्ग्रेजीमा, टेन्सन। यी 사람들은 고민이 있어요। यो मानिसहरूको चाहिँ 고민이 있어요, टेन्सन छ अरे। अनि 좋은 방법을 이야기해 주세요 भन्छ। राम्रो तरिका चाहिँ कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल, अब यो बिचैमा मैले एउटा प्रश्न अलिकति जोड्न मन लाग्यो। जस्तो एउटा क्वेसन के तपाईँहरूले मिलाउनुहुन्छ कि मिलाउनु हुँदैन, मैले तपाईँलाई सोधेँ है। दुईवटा मान्छेको भेटघाट भएछ अरे है, दुईवटा मान्छेको भेटघाट भयो, अनि एउटा मान्छेले तपाईँलाई सोधेछ, कुराकानी गरे, कुराकानी गरे यसो चौतारीमा बसेर, त्यत्तिकै समयमा तपाईँको छोराछोरी कतिवटा छ भन्दाखेरि चाहिँ मलाई चाहिँ दुई चारवटा छ, मेरो चाहिँ तिनवटा छ भन्यो। अनि तपाईँको कति छ त भन्दा चाहिँ मलाई यो प्रश्न नगर्नु के, मलाई टेन्सन छ, आफै बुझ्नुहोस् न भनेपछि कतिवटा छोरो होला त उसको?
10वटा।
10वटा है। हुन्छ, बिचमा अलिकति यो चाहिँ यसो रिफ्रेस जस्तो गऱ्यौँ। यो खोमिन भन्ने शब्द आएको कारणले गर्दा मैले त्यो कुरा सम्झिन पुगेँ है। अङ्ग्रेजी शब्द TENSION tension हुन्छ होइन, खासमा टेन भनेको 10 हुन्छ, सन भनेको छोरा पनि हुन्छ नि त है। ल, अब भोगीमा हेर्नु त, उदाहरणमा चाहिँ के छ भनेपछि 어제부터 기침을 계속하다, हिजोदेखि खोकी चाहिँ निरन्तर रूपमा लाग्नु है। अब यसरी प्रश्न गर्नु पर्यो कि 어제부터 기침을 계속해요 भनेर बनाउनु पर्यो। हादाको हेयो मात्र बनाउँदा पुग्यो। हिजोदेखि निरन्तर रूपमा खोकी लागेको छ भनेर भन्नु पर्यो। अब सल्लाह दिनु पर्यो, 기침을 계속하면 निरन्तर रूपमा खोकी लागेको छ भने अब यो वाक्यबाट भन्नु पर्यो, 따뜻한 차를 마시다고 마셔보세요। पी हेर्नुहोस् है, 기침을 계속하면 따뜻한 차를 마셔보세요। यदि खोकी लागेको छ भने, निरन्तर रूपमा खोकी लागेको छ भने 따뜻한 भनेको न्यानो है, ठिक्क तातो चिया चाहिँ 마셔보세요, पी हेर्नुहोस् भन्ने हुन्छ। ल, यसरी नै तपाईँहरूले यो 1 नम्बरको यो बनाउनु त, मैले दुईजनालाई बोलाउँछु ल। ओके, इन्दिरा आउनु, इन्दिरा म्याम आउनु एकजना, अनि कल्पना म्याम आउनु। ल, दुईजना आउनु त। इन्दिरा आइसक्नु भएको छ, अनि कल्पना पनि आउनु त। ल हुन्छ, आउनुभयो।
हजुर सर।
ल, माथिको उदाहरण जस्तै 1 नम्बरको ल वाक्य बनाउनु त तपाईँहरूले।
एक नम्बर।
ल, यसरी बनाउनु पर्यो। 요즘 배가 많이 나오다। आजभोलि चाहिँ पेट धेरै आएको छ अरे भनेर तपाईँले भन्नु पर्यो एकजनाले, माथिको यो वाक्य बनाए जस्तो। अनि यहाँनिर चाहिँ म्यन उम्यन ग्रामर प्रयोग गरेर उत्तर दिनु पर्यो कि यसरी नै। ल भन्नु त।
요즘 배가 많이
नावदाको आयो अयोमा बनाउँदा के हुन्छ? हादाको हेयो भए जस्तै ना वायो,
나와요.
नावायो।
자전거를
अब अर्को जनाले दिनु न त, अब यसको जवाब दिनु।
कसरी भन्नु सर?
भन्दाखेरि यसरी भने जस्तो खिचिमुल खेसोक हादाबाट हादामा म्यन उम्यन फाछिम नभएको कारणले गर्दा हाम्यन निरन्तर रूपमा खोकी लागेको छ भने सुझाव दिनुपर्ने कुरा।
ए।
따뜻한 차를 마셔 보세요 भने जस्तै पेट धेरै आएको छ भने साइकल चढ्नुहोस् भन्नु पर्यो कि। 요즘 배가 많이 나오면
나오면
자전거를
잘 아유 타보세요.
타보세요.
चढी
चढी हेर्नुहोस् अथवा थासेयो भन्दा पनि भयो। तर यो माथि उदाहरणमा नदिएको कारणले मैले यो भन्न चाहेन। चढ्नुहोस् भन्नालाई थासे हुन्छ, किनकि यहाँ चाहिँ आ अ फोदा भन्ने ग्रामर पढेको गरेको कारणले गर्दा 요즘 배가 많이 나오면 자전거를 타보세요 है, साइकल चाहिँ चढी हेर्नुहोस् भनेर भन्नु। अहिले बुझ्नुभयो? ल अँ त भन्नुभयो, त्यो हो कि होइन म अझै चेक गर्छु त्यसो भए। ल अब त्यसो भए 2 नम्बरको ल गर्नु त बुझेको भए।
요즘 밤에 잠이 안 와요.
आउनु आयो। आजभोलि रातमा उहाँलाई निद्रा आउँदैन रे। अब तपाईँले के जवाब दिनु पर्यो?
밤에 잠이 안
안 오면
커피를 조금만 마시보세요.
मासी हुँदैन, मासिदालाई चाहिँ मास्य
마셔보세요.
보세요. ल हुन्छ। अब ल धनराज सर बोल्न मिल्छ कि मिल्दैन? मिल्दैन होला, उहाँ काममै हुनुहुन्छ होला। त्यसपछि मैले कसलाई सोधेँ भनेपछि रेशमी आउनु त। ल रेशमी, रेशमी अनि सञ्जय आउनु ल दुईजना।
네, 선생님.
네, 선생님.
ल 3번 이 단어장을 잘 보고 문장을 만들어 보세요.
네.
ल कसले सुरुवात गर्ने?
सर, यो फुत्ताको स हट्छ कि हट्दैन?
हजुर।
कन्फ्युज
कुत्ताको स चाहिँ हट्छ। यो स चाहिँ स फुल्ग्यु छिक्को हो के है, फुल्ग्यु छिक। जस्तो छित्ता भन्ने यो देख्नु भएको छ, घर बनाउनुलाई छिबुल छित्ता घर बनाउनुको यो हुन्छ नि, छित्ताको तलको स हटेर छिबुल छि अयो बनाउनु पर्छ क्या, घर बनाउँछु।
हजुर।
तलको स हटाउने अनि आयो अयो, त्यसैले फुत्ताको के हुन्छ? फु अयो भन्ने चाहिँ भयो।
फुअयो। ए।
ल अब बनाउनु त।
네. 자주 다리가 부어요.
자주 다리가 부으면 마사지를 해보세요.
यसरी भन्नु पर्यो, थारीगा फुसुम्यन हैन, म्यन उम्यनमा त हट्ने भएन नि त। फुसुम्यन
ए, सरी।
मासाजी를
해보세요.
해보세요. ल हुन्छ, यसरी नै गर्नु। ल तपाईँहरूले ल 2 नम्बरको पनि भन्नु त, दुईजनाले 2 नम्बरको।
요즘 밤에 잠이 안 와요.
ए, 요즘 밤에 잠이 안 오면 커피를 조금만 마셔 보세요.
네, 박수 여러분 박수। हुन्छ, साह्रै राम्रो गर्नुभएको छ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ, अब अलिकति हामी अगाडि बढ्छौँ। 네, 조금 앞으로 넘어갈게요. 2번मा हेर्नु त। 여러분은 어떻게 할 거예요? 이야기해보세요 भन्छ। यहाँहरूले चाहिँ कसो गर्नुहुन्छ अरे, के गर्नुहुन्छ, कुराकानी गर्नु हेर्नुहोस्। ल भन्नुहोस् है तपाईँहरूले, म चाहिँ प्रश्न सोध्छु, तपाईँहरूको काम चाहिँ जवाब दिने। सबैजनाले समग्र रूपमा माइक अनम्युट गरेर भन्नुहोस्। 한국어를 잘하면 뭐 하고 싶어요?
한국어를 잘하면 선생님이
되고 싶어요.
싶어요.
Korean भाषा चाहिँ राम्ररी जान्नुभयो भने के गर्न चाहनुहुन्छ? 한국어를 잘하면 선생님이 되고 싶어요. 무슨 선생님이? 한국어 선생님이 되고 싶어요. Korean भाषाको शिक्षक चाहिँ हुन चाहन्छु। त्यसपछि अब दोस्रो क्वेसन छ, 가족들이 한국에 오면 뭐 할 거예요?
가족들이 한국에 오면 부산에 갈 거예요. 부산에.
अरू किन नबोल्नु भएको? मसँग रिसाउनु भएको हो? 부산에 갈 거예요. Ma'am हजुरहरूको स्वर त सुनिएन त, बोल्नुहोस् है तपाईँहरू पनि, कि मसँग हजुरहरूको केही गुनासो छ?
होइन सर, पालो दिएको अरू साथीहरूलाई पनि।
ए, समग्र रूपमा सबैजना बोल्नु भनेको अहिले मैले। ल।
ए होस्।
돈이 많으면 뭘 사고 싶어요?
돈이 많으면 옷을 사고 싶어요.
अर्को जवाब दिनु ल, 옷 बाहेक अर्को मान्छेले अर्को जवाब दिनु ल।
돈이 많으면 집이 사고 싶어요.
ल हुन्छ, ल यति हुन्छ, राम्रो अभ्यास गर्नुभएको छ। अब हामी अर्को पेज पढ्छौँ। अब यो पेजमा चाहिँ के छ भनेपछि 어휘와 문법 2मा चाहिँ शब्दावली र व्याकरण 2मा 어디가 아파요? 무슨 약이 필요해요 भन्छ। कहाँ चाहिँ दुखेको छ र त्यो दुखे अनुसार चाहिँ कुन औषधि चाहिँ 필요해요 भनेको चाहिँ आवश्यक पर्छ अरे के है, कुन औषधि आवश्यक पर्छ। जस्तो हेयल्जे छ, हेयल्जे भनेको के हो?
ज्वरोको औषधि।
ज्वरो घटाउने औषधि।
ज्वरोको औषधि है। 열이 나면, 열이 나면 해열제를 먹어야 돼요 है। ज्वरो आयो भने यो प्रश्न पनि सोधिरहेको हुन्छ है तपाईँहरूलाई। प्रश्न क्वेसन गर्दा चाहिँ 빈칸에 들어갈मा चाहिँ 열이 나면 무슨 약을 먹어야 돼요? 해열제। जस्तो 머리가 아프면 두통약, टाउको दुख्यो भने चाहिँ 두통약, यस्तो चाहिँ हुन्छ कि है। ल अब हेरौँ त, जस्तो यहाँनिर इक्जाम्पल पनि दिएको रहेछ। 열이 나요, ज्वरो आएको छ, 그럼 해열제를 드세요। ज्वरोको औषधि चाहिँ खानुहोस् भन्ने कुरा चाहिँ भयो। ल अनि 두통약 भनेको
टाउको दुखाइ औषधि।
टाउको दुखाइको औषधि है। कोरियनमा याद गर्नलाई 머리가 아프면 두통약 है, अनि 열이 나면 해열제, यसरी चाहिँ याद गर्नु होला। अनि 감기약 भनेको
खोकी।
이 약을 언제 먹어야 돼요?
감기
기침하면 이 약을 먹어요. 감기 예,
감기가 걸리면
감기가 걸리면 감기약 드세요.
감기약을 먹어야 돼요. अथवा 감기약을 드세요.
먹어야 돼요.
먹어야 돼요. 네, यसरी चाहिँ पढ्नुपर्छ कि है। 감기가 걸리면 감기약을 먹어야 돼요. 네, 소화제 भनेको
पालाको औषधि।
होइन,
पाचन औषधि।
अपाच।
यो चाहिँ पाचक हो है।
डाइजेस्ट
पाचक।
소화가 잘 안 되면 है,
हजुर।
잘 안 되면
राम्रोसँग सरी है, यो घरबाट मम्मीले फोन गर्नुभएको रहेछ, एकैछिन अलिकति डिस्टर्ब भयो। ल कता गयो त? ल 소화가 잘 안 되면 भनेको राम्रोसँग खाना पचिएन भने के?
소화가 잘 안 되면 소화제를 드세요.
소화제를 드세요 होइन। कसैलाई भन्नु पर्यो भने ओ 소화가 잘 안 돼요, 뭘 해야 돼요 भनेपछि 소화가 잘 안 되면 소화제를 드세요.
안 되면 소화를 드세요.
भन्नु त 소화가
소화가 잘 안 되면
잘 안 되면 소화제 드세요.
소화제를 드세요.
드세요.
소화제를 पछाडि अब्जेक्टमा
드세요.
소화제를 드세요.
받침 छ भने ul, 받침 छैन भने 를 पनि अनिवार्य रूपमा प्रयोग गर्नु होला। हुन्छ, अब अर्को हेरौँ त। 파스를 붙이다 भनेको के हो?
टेप टाँस्नु, पट्टी टाँस्नु।
पास अथवा यसलाई PATCH प्याच भन्छ कि, प्याच यो टाँस्ने के, दुखेको बेला टाँस्छ नि होइन।
हजुर।
아프면 파스를 붙이세요 होइन, टाँस्नुहोस् भन्ने कुरा चाहिँ भयो। ल 밴드를 붙이다 भनेको के हुन्छ?
टेप टाँस्नु।
टेप टाँस्नु होइन, 밴드 भनेको ब्यान्डेज है। अनि 소독약을 바르다 भनेको के हो?
कीटनाशक औषधि।
ड्रेसिङ गर्नु।
소독약을 भनेको चाहिँ कीटनाशक, मतलब कीटाणु रहित पार्नलाई चाहिँ एन्टिसेप्टिक सोलुसन टाइपको है, कीटाणुहरूलाई हटाउनको लागि प्रयोग गरिने औषधि के 소독약 भनेको। 소독약을 바르다, यो पनि लगाउनुलाई के भन्छ, 바르다 भनेको लगाउनु हुन्छ। 연고를 바르다 मलम लगाउनु जस्तै 소독약을 바르다 भन्ने चाहिँ हुन्छ है। अनि यहीँनिर छ त फेरि 연고를 바르다 भनेको
मलम दल्नु।
दल्नु है, अझ लगाउनु भन्दा पनि दल्नु नै नेपाली शब्द मिल्यो नि त होइन, राम्रो। ल मलम दल्नु। ल यति जान्नुभयो भने तपाईँहरूलाई राम्रो भयो है। अरू लगभग सजिलो सजिलो नै छ। अलिकति गाह्रो भनेको, अलिकति गाह्रो गाह्रो त पढेपछि के नै गाह्रो छ र, अलिकति भनेको यादै गर्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा, है। 열이 나면 ज्वरो आयो भने 해열제 खानु पर्यो है। अनि 머리가 아프면 टाउको दुख्यो भने 두통약 है। यो दुईवटा कुरा चाहिँ 꼭 기억하세요. 그 다음에 타는 거는 쉬워요 है। अरू चाहिँ सजिलो नै छ। यो दुईवटा कुरा चाहिँ याद गर्नु होला। त्यसपछि हेर्नु त, 여러분은 어디가 아팠어요?
머리가 아파서요.
머리가 아팠어요. 머리가 아프면 무슨 약을 먹어야 돼요?
머리가 아프면 두통약을 먹어야 돼요.
네, 약국에서 무슨 약을 샀어요? भन्छ होइन। जस्तो हेर्नु त, 저는 지난번에 머리가 아파서 두통약을 샀어요. है, 머리가 아프다, टाउका दुखेपछि के खानु पर्यो? 두통약 भनेको चाहिँ दुखाइ कमको औषधि है, दुखाइ कमको औषधि यो चाहिँ खानु पर्यो। अब अर्को ग्रामर चाहिँ छ, 동사सँग अस भन्ने ग्रामर छ। यो सुन्छा भन्छ क्रम के है।
सुन्छ हो कि सुन्छ हो सर?
सुन्छा नै हो।
ए, सुन्छ गुरु भने जस्तो लाग्छ नि भोटेहरूले भन्दा चाहिँ।
क्रम अनुसार गर भन्न खोजेको हो त्यो सुनसौरो भनेको चाहिँ। यो चाहिँ के हो भनेपछि अवलोकन गरेर होइन, अवलोकन गरेर यो गरेर यो जस्तो हेर्नु त, 약국에 가서 소화제를 사올게 भने यो पछि यो गर भन्ने के क्रम नै भन्न खोजेको हो होइन। जस्तो अब यहाँनिर हेर्नु त, यहाँनिर के छ भनेपछि भोटेले भनेको तपाईँलाई यो भनेको ला सुनसदेरो भने होला के। सुनसदेरो भनेको चाहिँ क्रम अनुसार पहिले चाहिँ यो काम गर, त्यसपछि यो काम गर भनेको लागि है।
हजुर, त्यस्तै हजुर।
सुनसदेरो हे, अब हाँस्यो कहाँ भन्छ त, हादाको हे मा त भन्छ नि फानमा।
हजुर।
सुनसदेरो हे भनेको चाहिँ जस्तो
सुनसदेरो हेरा भन्छ।
हारा होइन, जस्तो पहिले जस्तो एक नम्बरमा यो काम गर्नु छ, दुई नम्बर यो धेरै काम छ भने पहिले चाहिँ क्रम अनुसार गर, पहिले चाहिँ यो गर्नुपर्ने होला अनि त्यसपछि यो गर्नुपर्ने होला, यो हो, त्यसलाई चाहिँ सुनसदेरो हे यसरी पनि भनिरहेको हुन्छ।
हारा।
ल, यहाँ चाहिँ के छ भनेपछि हेरौँ त, 동사सँग अस भन्ने ग्रामर चाहिँ छ, क्रियापदसँग प्रयोग गर्ने। यहाँनिर के दिएको छ, 서로 관련이 있는 두 행동이 시간적으로 이어서 일어남을 말할 때 사용해요 भन्छ के। 서로 भनेको एकअर्कामा, 관련이 있는 भनेको सम्बन्ध भएको, 두 행동이 भनेको दुईवटा कुनै पनि एक्सन व्यवहार अथवा दुईवटा कार्य चाहिँ 시간적으로 भनेको समय अनुसार है। इअस भनेको चाहिँ यसरी आएको हो, यो इत्ता भनेको चाहिँ जोड्नु भन्ने हुन्छ के है। कन्फ्युज नहुनु होला। यसरी डबल स खाले यो इत्ता आएको छ भने यो चाहिँ हुनु भन्ने हो है। यो इत्ता भनेको चाहिँ फेरि के हुन्छ, जोड्नु। जोड्नुको यो सिउत भनेको चाहिँ स फुल्किउचिक चाहिँ हटेर इ अ स भन्ने भएको। अब यो चाहिँ के हो त, जोडेर भन्ने कुरा भयो नेपालीमा अर्थ लगाउँदा। समय अनुसार जोडिएर हिरनामुल भनेको उत्पन्न भएको अथवा देखा परेको माराहाल त्यो कुरा गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हुन्छ है। इत्ता इत्ता छ, यो इत्ता भनेको हुनु, यो इत्ता भनेको जोड्नु। ल, जस्तो 아침부터 소화가 잘 안 돼요 भन्छ, बिहानदेखि राम्ररी पचेको छैन है, राम्ररी डाइजेसन भएको छैन भनेर भन्छ। 약국에 가서 소화제를 사올게요 भन्छ। फार्मेसी अथवा औषधि पसलमा गएर पाचकको औषधि चाहिँ किनेर आउनेछु भन्ने कुरा चाहिँ भयो क्या है। समय क्रम अनुसार पहिले चाहिँ यो गर्छु त्यसपछि यो गर्छु भन्दा सबभन्दा पहिले के गर्नु पर्यो, 약국에 खायो, 그다음에 뭘 해요? 소화제를 사요, 그다음에 यो 집에 와요। हो, यसरी पहिले चाहिँ यो गर्छु त्यसपछि यो गर्छु, यो पछि यो गर्छु। नेपालीमा भन्नुपर्दा ए र भन्ने के है, ए र आस अस भन्ने ग्रामर ए र। जस्तो 저는 밥을 먹어서 숙제를 해요। म चाहिँ भात खाएर गृह कार्य गर्छु, त्यस्तो टाइपको। ल, ओके, ल एकजनालाई आएर यो पढ्नु त, केटी साथीबाट एकजना आएर पढ्नुहोस् त यो सबै कुरा।
हुन्छ सर, म पढौँ।
हुन्छ, पढ्नु।
제이순 씨 점심 먹었어요? 네, 편의점에서 도시락을 사서 먹었어요. 지난 주말에 친구를 만나서 같이 영화를 보았어요. 저는 집에서 요리해서 먹어요.
हुन्छ, अब एउटा केटा साथी आएर पढ्नु। ल, कसले पढ्नुहुन्छ?
म पढ्छु सर।
हुन्छ, छिट्टो गर्नु त, पढ्नु।
제이순 씨 점심 먹었어요? 네, 편의점에서 도시락을 사서 먹었어요. 지난 주말에 친구를 만나서 같이 영화를 봤어요. 저는 집에서 요리해서 먹어요.
हुन्छ, अब यहाँनिर के छ? के पनि त छैन है। 제이순 씨 점심 먹었어요 हुन्छ। 제이순 씨 दिउँसोको खाना खानुभयो भन्छ हैन। 네, 편의점에서 도시락 भनेको के हुन्छ भन्नु त? थाहा छ?
थाहा छैन सर।
यो जीएसमा जानुभयो भने तपाईँहरूले देख्नुहुन्छ 도시락 भनेको लेख्नुहुन्छ नर्मल्ली टिफिन के है, टिफिन अथवा नेपालीमा अझ बुझ्नुहुन्छ खाजालाई चाहिँ कोरियन भाषामा 도시락 भन्छ है। त्यो 도시락मा खोगी हुन्छ, फाप हुन्छ है, सबै कुरा मिलाएको यस्तो एउटा बक्स जस्तो हुन्छ। 저기 밥도 있고 고기도 있고 여러 가지 반찬도 있고 다 안에 들어가 있어요. 그거는 바로 뭘 말해요? 도시락 है। 편의점मा गएर हेर्नु होला है। अब पढिसक्यौँ, 편의점मा गएर 도시락 भन्ने हेर्नु होला त, त्यहाँनिर हुन्छ, भात पनि हुन्छ, मासु पनि हुन्छ, सबै त्यो मिक्स गरेको। 네, 편의점에서 도시락을 사서 먹었어요. हजुर, 24 घन्टे पसलमा गएर, कन्भिनियन्स स्टोरमा गएर 도시락 चाहिँ नेपालीमा बुझ्नुपर्दा खाजा है, खाजा टिफिन किनेर खाए। अनि 지난 주말에 친구를 만나서 같이 영화를 봤어요. गत सप्ताहन्तमा साथीलाई भेटेर। यो आस अस भनेको ए र भन्ने भयो कि डडट ए र भन्ने भयो नेपालीमा। सास किनेर, 만나서 भेटेर, अनि 저는 집에서 요리해서 खाना पकाएर, खाना पकाएर 먹어요 खान्छु भन्ने चाहिँ भयो। ल, प्रयोगको सन्दर्भमा यदि भिएसटी है, भब स्टिम अथवा क्रियापदमा चाहिँ आ अथवा ओ छ भने आस लगाउनु पर्यो है। आ र ओ बाहेकको अन्य छ भने अस लगाउनु पर्यो र अन्तिममा हादावाला क्रियापद छ भने के बनाउनु पर्यो? हेस बनाउनु पर्यो। ल, अगाडिको कुरा चाहिँ म पढ्छु, पछाडिको कुरा चाहिँ तपाईँहरूले भन्नुहोस्, हुन्छ?
हुन्छ।
ल, ओदाको के बनाउनु पर्ने रहेछ?
वास।
मान्नादाको
만나서।
मान्दुल्दा
만들어서।
만들어서।
मान्दुरस, खिदारिदा
기다려서।
기다려서।
기다렸어요.
मासिदा
마셔서।
मास्यस, 공부하다
공부해서।
공부했어.
운동하다
운동해서.
했어.
ल, एउटा वाक्य बनाउनु त, जसले भए पनि एउटा वाक्य बनाउनु त, यो आशा असको प्रयोग गरेर एउटा वाक्य बनाउनु न त।
저는 농장 가서 일해요.
저는 농장 가서 일해요 है, म चाहिँ कृषि फार्ममा गएर काम गर्छु। ल हुन्छ, यसरी नै बनाउन सकिन्छ है। ल, अब अझै पनि तपाईँहरूलाई यो ग्रामरको बारेमा अझै वाक्य बनाएर सिकाउन खोजिरहेको छ तपाईँहरूलाई। यहाँनिर हेर्नु त, 여러분은 어떻게 해요 이야기해보세요 भन्छ। यहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के गर्नुहुन्छ, कुराकानी गरी हेर्नुहोस् भन्छ है। उदाहरणमा हेर्नु त, 케이크를 먹어요 भन्छ, केक चाहिँ खान्छु भन्ने भयो। अनि के छ अरू? जस्तो 집에서 만들다, यहाँनिर दुईवटा कुरा दिएको चाहिँ, केक जस्तो एउटा 케이크를 먹어요 भन्छ, केक खान्छु भन्ने कुरा भयो। अनि दुईवटा अप्सन है, दुईवटा चुज गर्नेमा 집에서 만들다 घरमा बनाउँछ अथवा 제과점에서 사다 भन्छ। 제과점 भनेको के हुन्छ भन्नु त?
बेकरी हुन्छ।
बेकरी, बेकरीबाट किन्छु, बेकरी पसलबाट किन्छु भन्छ। अब यो घरमै बनाउने रहेछ।
अब के भन्नु पर्यो? अब जस्तो हेर्नु त, प्रश्न गर्दाखेरि 케이크를 집에서 만들어서 먹어요 भन्छ हैन। 케이크를 집에서 만들어서 먹어요 अथवा 제과점에서 사서 먹어요। केक चाहिँ घरमै बनाएर खानुहुन्छ कि 제과점 बेकरी पसलबाट किनेर खानुहुन्छ भनेर प्रश्न सोद्धाखेरि चाहिँ यसरी सोध्नु पर्यो। अनि यो 집에서 만들다मा टिक लगाएको कारणले गर्दा यो फोहोर भयो, मैले मेटाइदिएँ। टिक लगाएको कारणले गर्दा भन्दाखेरि यसरी भन्नु पर्यो, 저는 집에서 만들어서 먹어요 भनेर भन्नु पर्यो। बुझ्नुभयो?
हजुर।
यसरी बनाउनु पर्यो क्या है। फेरि एकचोटि हेर्नु त, 케이크를 먹다, 케이크를 집에서 आस अस प्रयोग गर्ने ग्रामर नै सिकाइरहेको छ है। 케이크를 집에서 만들어서, 만들다मा अस भन्ने लगाउनु पर्यो। 만들어서 먹어요 아니면 제과점에서 사서 먹어요। त्यसपछि टिक लगाएको कारणले 저는 집에서 만들어서 먹어요। ल यसरी नै ल दुईजना आउनु, केटाबाट प्रतिनिधित्व गरेर एकजना आउनु अनि केटीबाट एकजना आएर ल एक नम्बरको वाक्य बनाउनु त तपाईँहरूले।
हस्।
हुन्छ ल केटा साथीबाट आइसक्नु भएको छ पुरुषोत्तम सर, केटी साथीबाट एकजना आउनु त। सुरक्षा हुनुहुन्छ कि हुनुहुन्न? सुरक्षा त लेभल 1 हो कि लेभल 2 को हो? सुरक्षा हुनुहुन्न यो क्लासमा। कसलाई बोलाउनु भनेपछि मैले रेशमीलाई बोलाएको छैन जस्तो लाग्यो। ल रेशमी आउनु त, रेशमी।
네, सँगसँगै।
ल 네। 네, 문장을 만들어 보세요. पुरुषोत्तम 씨하고 같이 문장을 만들고 이야기해 보세요.
네. 음식 직접 요리해서
먹어요?
요리해서 먹어요.
अनि यो पनि भन्नु पर्यो फेरि।
ए। मैले सर?
तपाईँले भन्नु पर्यो। हेर्नु त पहिलो वाक्यमा कति छ? 케이크를 집에서 만들어서 먹어요 अथवा 제과점에서 사서 먹어요 भने जस्तै 음식을 직접 요리해서 먹어요 फुल स्टप। त्यसपछि 배달 시키다को चाहिँ के हुन्छ?
시켜서।
배달 시켜서 먹어요। जस्तो 기다리다को 기다려서, 마시다को 마셔서 भए जस्तै 배달 시켜서 먹어요 भनेर सोध्नु पर्यो। ल सोध्नु त म्याम।
네. 음식을 직접 요리해서 먹어요. 배달이
배달이 होइन, अब यहाँ यी छ त छैन नि, जे छ।
ए 배달 시켜서 먹어요.
먹어요।
저는 직접 요리해서 먹어요.
यहाँनिर कुनै पनि चुज गरेको छैन, तपाईँ आफूले चुज गरेर जस्तो उहाँले छिकचप 요리하다 저는 직접 요리해서 먹어요 भनेर बनाउन सकियो। ल 2 नम्बरको पनि 연습 गर्नु त। 2 नम्बरको ल अब पुरुषोत्तम सरले सोध्नु त म्यामलाई।
영화관 मैले अलि बुझिनँ सर।
बुझ्नु भएन?
हजुर।
यो यसरी हो, जस्तो 영화를 봐요 भन्ने चाहिँ अन्तिममा लगाउने। जस्तो यहाँनिर हेर्नु त, जस्तो सुरुमा यसरी भन्नु पर्यो 영화관 ए खास 영화, जस्तो नेपालीमा बुझाउँछु है म तपाईँलाई, पहिले नेपालीमा बुझाउँछु त्यसपछि कोरियन, त्यसपछि बुझ्नुहोस्। 영화를 봐요 भनेको चलचित्र हेर्छु, 영화관에 가다 भनेको चलचित्र हलमा अथवा फिल्म हलमा जानु है, एउटा कुरा यो। अनि अर्को चाहिँ नेर्य फात्ता अथवा डाउनलोड फात्ता, यो दुवैको अर्थ चाहिँ के हुन्छ भनेपछि नेर्य फात्ता र डाउनलोड फात्ता भनेको चाहिँ डाउनलोड गर्नु भन्ने हुन्छ नेपालीमा। अब यहाँनिर वाक्य चाहिँ कस्तो बनाउनु पर्ने छ भनेपछि चलचित्र हलमा गएर फिल्म हेर्नुहुन्छ कि डाउनलोड गरेर फिल्म हेर्नुहुन्छ त्यो बनाउनु पर्यो के है। 영화관에 가서 영화를 봐요 अथवा 아니면 내려 받아서 영화를 봐요।
아니면 다운로드 받아서 영화를 봐요. यसरी बनाउने। अब नेपालीमा उत्तर दिँदाखेरि चलचित्र हलमा गएर हेर्छु भन्नु पर्यो कि नेपालीमा उत्तर दिँदा, अथवा डाउनलोड गरेर हेर्छु। हामीले नेपालीमा त्यही होइन र बोल्दाखेरि तपाईँ चाहिँ फिल्म चलचित्र हलमा गएर हेर्नुहुन्छ कि डाउनलोड गरेर हेर्नुहुन्छ भन्दाखेरि म चाहिँ चलचित्र हलमा गएर हेर्छु। नेपालीमा यो भयो। कोरियन भाषामा 영화관에 가서 영화를 봐요। बुझ्नुभयो अहिले?
हजुर।
ल भन्नुहोस् त त्यसो भए बुझेको भए। ल
영화
영화관에 가서 영화를 봐요।
에서 봐요।
अनि फेरि यो पनि भन्नु, 내려받다मा आशा लाग्छ कि अस लाग्छ?
आशा लाग्छ सर।
내려받아서
영화를
봐요।
봐요।
अब
아니면 다운로드 받아서 영화를 봐요.
अब रिप्लाई दिनु, 대답해 주세요।
네, 영화를 영화관에서 가서 영화를 봐요.
영화관에, ल यहाँनिर मैले लेखिदिएँ, 영화관에
가서
가서 영화를
봐요.
봐요. 네, 지금 이해했어요?
네.
हुन्छ। यो जुन हामीले पढेको भिडियोलाई हामीले रेकर्डेड भिडियो पनि तपाईँहरूलाई पठाइराखेको हुन्छौँ, होइन भने हाम्रो अफिसियल युट्युब च्यानल बुढा सरको कोरियन क्लासबाट हेर्दा पनि हुन्छ। घरमा गएर अझै पनि त्यो भिडियोलाई हेर्नुहोला, मैले भनेको कुरालाई 10 चोटि सुन्नुहोस् त अनि बुझ्नुहुन्छ। ल 3 नम्बरको वाक्यलाई मैले बनाइदिएँ। जस्तो मुरुल मासेयो भनेको चाहिँ पानी पिउँछु। पानी कसरी पिउँछु त भनेपछि जस्तो मानौ यसलाई रुगाखोकी लागेको हुनसक्छ, त्यही कुराले यो वाक्य दियो। जस्तो छिबेस कुरिदा भनेको चाहिँ घरमा उमाल्नु, कुरिदा भनेको उमाल्नु। अनि माथुएस सादा भनेको चाहिँ माटबाट किन्नु। अनि छिबेस कुरियस मुरुल मासेयो अथवा माथुएस सास मुरुल मासेयो। 저는 집에서 끓여서 물을 마세요। म चाहिँ घरमा पानी उमालेर खान्छु है। यसरी चाहिँ वाक्य बनाउन सकिन्छ। अब 2 नम्बरमा के छ हेर्नु त, 다음을 친구에게 물어보고 함께 이야기해보세요 हुन्छ। तलको कुराकानी चाहिँ साथीलाई सोधेर सँगै कुराकानी गरी हेर्नुहोस् भन्छ। कसलाई बोलाउँ त मैले दुईजना? कसलाई बोलाउँ भने मनिष सर एकजना आउनु, त्यसपछि ल अनितालाई बोलाएँ मैले सुरु फर्स्ट नम्बरमा ए फर अनिता। ल
네, 네.
मनिष Sir बोल्न नमिल्ने हो, माइक अनम्युट गर्नु त। सुत्नुभयो कि बिजी हुनुहुन्छ कतै? त्यसो हो भने ल विपनालाई बोलाएँ मैले। ल विपना म्याम।
के भन्नु सर?
अर्को एकजना बोलाएको, अनिता त आइसक्नु भयो कि? सञ्जयलाई बोलाएँ त। ल सञ्जय सर आउनु त।
네, 선생님.
ल हुन्छ। अनिताले चाहिँ क्वेसन गर्नु त, यहाँनिर भनेको कुरा क्वेसन गर्नु, अनि हाम्रो सञ्जय सरले चाहिँ रिप्लाई दिनुहुन्छ।
아침에 일어나서 제일 먼저 뭐 해요?
아침에 일어나서 제일 먼저
अट्किनु भयो त? बिहान उठेर सबैभन्दा पहिले के गर्नुहुन्छ भन्नु त, यो त साधारण कुरा होइन र।
मुख धुनुलाई के भन्छ बिर्सेँ सर।
सेसु।
सेसुरुल हेयो है, हात मुख धुने हुन्छ नि, सेसुरुल हेयो।
हजुर, सेसुरुल
सेसुरुल हेयो। अनि त्यसपछि आछिमुल मगयो है, बिहानको खाना खान्छु। आछिमुल हेयो भन्दा पनि हुन्छ, आछिमुल हेयो बिहानको खानेकुरा खान्छु, अथवा आछिमुल मगयो है, यसरी भन्न सकिन्छ।
गयो नि
अथवा उन्दोङुल हेयो है, व्यायाम गर्छु।
화장실 가요।
화장실에, यो पनि त हो, यो एकदम अनिवार्य कुरा हो नि त। 화장실에
खायो
खायो है, यसरी भन्न सकिन्छ।
अब पुरुषोत्तम सरले अनितालाई प्रश्न गर्नु ल, 2 नम्बरको।
수업이 끝난 다음에 집에 가서 뭐 해요?
수업이 끝난 다음에 집에 가서 잠을 자요.
잠을 자요. अब हाम्रो क्लास सकिएपछि त के गर्नुहुन्छ? सुत्नुहुन्छ नि त, होइन? हो, 정말 잘했어. 그 다음에 친구를 만나서 뭐 해요, 여러분?
친구를 만나서 카페 가서 커피를 마셔요.
친구를 만나서 카페 가서
네, 커피를 마셔요.
네.
요.
그 다음에 뭐 해요? अनिता 씨 뭐 해요? 친구를 만나서?
커피를 마시고
마시고,
틱톡 만들어요. 틱톡
틱톡을 만들어요.
틱톡을 만들어요.
만들어요. 진짜요?
네. 네, 선생님.
अनिताको अब टिकटक हेर्नु पर्यो त्यसो भए, कस्तो बनाउनु हुने रहेछ। मलाई फलो गर्नु भएको छ टिकटकमा?
गरेको छ 선생님. सर।
ठिक छ, हुन्छ ल, ओके। यसरी चाहिँ तपाईँहरूले वाक्य पढ्न सक्नुहुन्छ। हुन्छ, अब 58 मिनट गयो। तपाईँहरूलाई पनि फेरि धेरै पढाउँदा बोरिङ लाग्ला। म त अब 2-3 घन्टा दसैँ घन्टा पढाइदिने भए पनि पढाइदिन्छु। अब आजलाई यति गरौँ, हुन्छ कि पढाउँ भन्ने सोच छ तपाईँहरूको?
आजलाई यति नै गरौँ सर।
네, 선생님.
यति गरौँ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 오늘 수업을 여기까지 하고 마치겠습니다. 내일 또 뵙겠습니다. 여러분 안녕히 주무세요.
네, 선생님.
네, 선생님, 안녕히 주무세요.
네, 좋은 밤 되세요.